नमस्कार, नेपाल भ्युजमा यहाँलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स।
रोजगारीका लागि इराक पुगेका 12 नेपालीको बर्बरतापूर्वक हत्या भएको आज 17 वर्ष पूरा। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा आज सुनवाई भएन। न्यायाधीश हरिकृष्ण कार्कीले मुद्दामा सुनवाई गर्न नमिल्ने। उपत्यकाको निषेधाज्ञा हट्यो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालनको निर्णय गर्न सक्ने। नेपाली राष्ट्रिय फुटबल टिम र भारतीय टिमले मैत्रीपूर्ण खेलमा सकारात्मक नतिजा आउने दुवै पक्षको विश्वास। मैत्रीपूर्ण फुटबलका दुवै खेल दर्शकले रङ्गशालामै हेर्न पाउने। रोजगारीका लागि इराक पुगेका 12 नेपालीको बर्बरतापूर्वक हत्या भएको आज 17 वर्ष पूरा भएको छ। कामका लागि इराक गएका नेपालीहरूको 2061 साल भदौ 16 गते सुन्नी अतिवादी संगठन इस्लाम अल सुन्ना समूहले घाँटी रेटी बेबस हत्या गरेको थियो। आजकै दिन अर्थात् 2061 सालको भदौ 16 गते राजधानी बिहानैदेखि तनावग्रस्त बन्न पुगेको थियो। राजधानीमा बिहानैदेखि आगजनी र तोडफोडका घटना भएका थिए। क्रूरतापूर्वक नेपालीको विदेशी भूमिमा हत्या भएपछि त्यसको आक्रोशमा उत्रिएका नेपालीहरूले भदौ 16 गतेका दिन राजधानी लगायत मुलुकका विभिन्न स्थानमा भएका म्यानपावर लगायतका कार्यालयहरूमा तोडफोड र आगजनी गरेका थिए। इराकमा मारिनेहरूमा रमेश खड्का, सञ्जय कुमार ठाकुर, जोगबहादुर थापा, जीतबहादुर थापा, मङ्गलबहादुर लिम्बू, ललन ठाकुर, विष्णुहरि थापा, राजेन्द्र कुमार श्रेष्ठ, ज्ञानेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी, बुद्ध ठाकुर र मनोज ठाकुर थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू देव कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासमा सुरुमै पेशी चढेको मुद्दा हेर्न नमिल्नेमा परेको हो। इजलासमा रहेका न्यायाधीश हरिकृष्ण कार्कीले तत्कालीन समयमा सोही मुद्दामा सापकोटाको विपक्षमा बहस गरेका कारण उनी संलग्न इजलासले उक्त मुद्दामा सुनवाई गर्न नमिल्ने भएका कारण आज सापकोटा विरुद्धको मुद्दामा सुनवाई नभएको हो। माओवादी विद्रोहका बेला अपहरणपछि मारिएका काभ्रेका अर्जुन लामाको हत्यामा सभामुख सापकोटा प्रमुख दोषी रहेको भन्दै लामाकी पत्नी पूर्णिमाया लामा, मानव अधिकार कर्मी सुशील प्याकुरेल लगायतले 2068 असार 6 गते मुद्दा दायर गरेका थिए। सभामुख सापकोटा विरुद्धको सोही मुद्दामाथि प्रारम्भिक फैसला गर्दै सर्वोच्चका तत्कालीन न्यायाधीश सुशीला कार्की र ओम प्रकाश मिश्रले संयुक्त इजलासले सापकोटा विरुद्धको मुद्दालाई संवैधानिक इजलासमा पठाउने आदेश दिएको थियो। भारतमा उपचारपछि स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका छन्। प्रचण्डले खनाल निवास डल्लोमा पुगेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। भारतको दिल्लीमा मृगौला प्रत्यारोपण गराएर गत सोमबार स्वदेश फर्किएका खनाललाई भेटेर प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका हुन्। आफ्नै निवास डल्लोमा आराम गरिरहेका खनाललाई भेटेर प्रचण्डले वर्तमान राजनैतिक परिस्थितिका विषयमा पनि छलफल गरेको बताइएको छ। भेटका क्रममा प्रचण्डले सरकारलाई पूर्णता दिने विषयमा पनि खनालसँग छलफल गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महेन्द्र ठाकुरले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीभन्दा आफ्नो पार्टी मजबुत रहेको दावी गरेका छन्। बुधबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ठाकुरले निर्वाचन आयोगबाट आफ्नो नयाँ पार्टी दर्ता भएपछि जसपा भन्दा बलियो रहेको दावी गरे। उनले अब निरन्तर पार्टीलाई विस्तार गर्ने र सदस्य संख्या बढाउने गरी अधिवेशनतर्फ आफूहरू केन्द्रित रहेको बताए।
हम एडजस्ट हूँ, इससे पहले भी आए थे, अभी भी आए हैं। संगठन विस्तार होगा, हर एक अब अधिवेशन की तैयारी करेंगे।
सरकारले उपत्यकाको निषेधाज्ञा हटाएको छ। स्वास्थ्यको मापदण्ड पालना गर्दै निषेधाज्ञा हटाएको छ भने जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सकिने काठमाडौँ प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताए। बुधबार बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले लामो निषेधाज्ञाको अन्त्य गर्ने निर्णय गरेको पराजुलीले बताए। शैक्षिक संस्थाहरूले भौतिक उपस्थितिमा पठन पाठन गर्न गराउन नपाउने गर्नै पर्ने भएमा नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालनको निर्णय गर्न सक्नेछन्। त्यस्तै अनावश्यक रूपमा मानिस जम्मा हुने, भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव, भोज आदि नगर्ने नगराउनका साथै यस अवधिमा पर्ने चाड पर्व स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गरी न्यूनतम सहभागितामा साङ्केतिक रूपमा मात्र मनाउन पाइने भएको छ। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म गर्न नपाउने भएको छ।
गत वैशाख 16 गतेदेखि जारी गरेको निषेध आदेशलाई चाहिँ आज निषेध शब्द हटाएर आदेश मात्रै जारी गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले बुधबारबाट काठमाडौँमा फोहोर उठाउन सुरु गरेको छ। 2 साताभन्दा लामो समयदेखि थुप्रिएको फोहोर आंशिक रूपमा उठाउन सुरु गरिएको महानगरले जनाएको छ। गत साउन अन्तिममा वर्षाले ल्यान्डफिल साइट पुग्ने बाटो अवरुद्ध भएपछि महानगरपालिकाले फोहोर उठाउन छाडेको थियो भने ल्यान्डफिल साइटका स्थानीयले विभिन्न माग राखी थप विरोध गरेका थिए, जसका कारण 2 साताभन्दा लामो समयदेखि राजधानीको फोहोर व्यवस्थापन हुन सकेको थिएन। बुधबारबाट उपत्यकाका अधिकांश स्थानबाट फोहोर उठाउन सुरु गरिएको र अब नियमित फोहोर उठाउने महानगरको भनाइ छ। यसअघि महानगर र नुवाकोटको सिसडोलका बासिन्दाबीच फोहोर व्यवस्थापन बारे 9 बुँदे सहमति भएको थियो। नेपाली राष्ट्रिय फुटबल टिम र भारतीय टिमले मैत्रीपूर्ण खेलमा सकारात्मक नतिजा आउने विश्वास गरेका छन्। काठमाडौँमा बुधबार आयोजना भएको प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्धको मैत्रीपूर्ण खेलमा जितका लागि खेल्ने बताए। भारत विरुद्धको दुई खेलका लागि टिम तयार रहेको र मजा लिएर खेल्ने उनले बताए। आसन्न साफ च्याम्पियनसिपका लागि यो दुई खेल महत्त्वपूर्ण रहेको उनको भनाइ छ। त्यस्तै कप्तान किरण चेम्जोङले भारत विरुद्धको खेल नेपालका लागि एक महिनापछि हुने साफको तयारीमा राम्रो सहयोग पुग्ने बताए। नेपाली टिमका लागि भारत विरुद्ध खेल्न पाउनु निकै राम्रो रहेको र यसले खेलाडीमा आत्मविश्वास पनि थप्ने उनको भनाइ छ।
2 महिनाभन्दा धेरै भयो गरेको, so we are in good shape। अनि डेफिनेटली यो दुईवटा फ्रेन्डली म्याच यस्तो पेन्डेमिकको टाइममा पनि खेल्नु पाउँदाखेरि म्यानेज भयो हाम्रो होम ग्राउन्डमा, which is really good and it will help for upcoming matches, upcoming कम्पिटिसनको लागि।
We will only take questions about the match, okay? Nothing more. Okay.
हाम्रो लागि यो एउटा अपर्च्युनिटी हो कि जुन हामी आफ्टर वान मन्थ साफ च्याम्पियनसिप कम्पिटिसनमा रिप्रेजेन्टिङ गर्नु गइरहेछौँ र यो दुईवटा म्याचले हामीलाई हामी कति स्ट्रङ छौँ र हाम्रो कुन सेपमा छौँ भनेर डेफिनेटली हामीलाई हेल्प गर्छ। बट म्याच काउन्टिङ हुन्छ किनकि फिफा डेटमा हुन गइरहेको छ र रिजल्ट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र डेफिनेटली हामी रिजल्टको लागि खेल्नेछौँ र रिजल्ट आफ्नो ठाउँमा छ, तर यो म्याचले गर्दाखेरि चाहिँ हाम्रो weak point, strong point केमा छ, हामीले एउटा टेस्ट गर्ने पनि अपर्च्युनिटी पाएको छौँ र this match going to be really tough, I think. Before मलाई चाहिँ कस्तो लाग्छ भने it's been like 13 years मेरो experience in national team, but पहिलाको मैले जति पनि कोचेसहरूसँग काम गरेँ र अहिलेको कोचेसहरूसँग काम गर्दाखेरि डिफ्रेन्सेस दिनु पर्दाखेरि चाहिँ about Abdullah, he's like as a coach मात्रै नभएर एज अ फादर जस्तो हुनुहुन्छ अनि he's treating us really well, how to treat players भनेर। एन्ड अहिलेको कन्टेस्टमा चाहिँ म के भन्छु भने मेन्टली हामी we are so strong.
Pre match कन्फरेन्समा भारतीय टिमका कप्तान सुनिल छेत्रीले नेपालसँग उसकै मैदानमा खेल्नु आफ्नो टिमका लागि चुनौती भएको बताए। नेपाली टिममा पनि राम्रो खेलाडी रहेको र त्यसबाट भारत पनि सजग भएको उनको भनाइ छ। नेपालले बाहिर गएर खेल्नु र आफ्नो घरेलु मैदानमा खेल्नुमा धेरै फरक हुने छेत्रीले बताए।
Faced the Nepal national team was, I think, 2015. We did play the Army boys in the AFC Cup. A lot of boys play in the national team from that team, and it was tough. The first half was 0-0. It was almost 50-50 the game. It was difficult to find openings, and that is the kind of information we passed to the coach also, that it's not easy to play against them. There are a lot of young faces. A lot of the boys that we used to play before and fight before aren't there. But it's always difficult to play a Nepal team, no matter who is playing. They have The boys play really, really hard. They give a very, very good account of themselves, and I'm pretty sure we're going to face the same difficulty on the 2nd and 5th, especially because they're playing home. A Nepalese team, when you play outside and you play in Nepal, is two different things. Very thankful to the Nepal FA and the government for inviting us here. We very well understand the kind of situation we are around the world, and to get the kind of hospitality we have got, to get an opportunity to come and play international football is really soothing for us. The hotel hospitality has been great, and we're just expecting very good two games on the 2nd and the 5th. And as coach said, we as players, we want to give the best account of ourselves. There are a lot of important matches coming up for us as a nation, and this is a good start for this season against a very tough opponent in Nepal, and we'll try our best to give as much as we can to the coach and to the national team. So the Nepalese team is in or what kind of form, they always, always give whatever they have against us. And I'm pretty sure all of you understand that, and we are not expecting anything less. It does not matter where we are in the kind of form. Whenever we have played the national team of Nepal, it has always been difficult. And I'm pretty sure, especially here at home, the team is really, really formidable.
त्यस्तै भारतीय टिमका मुख्य प्रशिक्षक इगोर स्टिमिकले आफ्नो खेलाडीले प्रशिक्षणमा निकै मेहनत गरेको र आफूले खेलाडीहरूबाट राम्रो नतिजाको अपेक्षा राखेको बताए। यसैबीच नेपाल र भारत बीचको दुईवटा मैत्रीपूर्ण खेलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। नेपाल र भारतले 6 वर्षपछि एक आपसमा खेल्न लागेका हुन्। दुवै टिमले यो दुई खेललाई साफ्टो तयारीका रूपमा लिएका छन्। नेपालले भारतसँग बिहिबार पहिलो मैत्रीपूर्ण खेल खेल्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण खेल 5:30 बजे सुरु हुनेछ। र अन्त्यमा आजका हाइलाइट्स। रोजगारीका लागि इराक पुगेका 12 नेपालीको बर्बरतापूर्वक हत्या भएको आज 17 वर्ष पूरा। सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा आज सुनवाई भएन। न्यायाधीश हरिकृष्ण कार्कीले मुद्दामा सुनवाई गर्न नमिल्ने। उपत्यकाको निषेधाज्ञा हट्यो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालनको निर्णय गर्न सक्ने। नेपाली राष्ट्रिय फुटबल टिम र भारतीय टिमले मैत्रीपूर्ण खेलमा सकारात्मक नतिजा आउने दुवै पक्षको विश्वास। मैत्रीपूर्ण फुटबलका दुवै खेल दर्शकले रङ्गशालामै हेर्न पाउने।